कुरै भएन।
त्यसका लागि त प्रमाण चाहिएला नि त, आधार चाहिएला।
अन्त प्रमाण त प्रश्नै छ नि, देश यो हालत के हो, कसरी भयो त? अनि तपाईँको चाहिँ 40,000 तलब खाएर तपाईँको चाहिँ करोडौँ 4-5 करोडका तपाईँको घर बन्ने काठमाडौँमा सहर बजारमा 4-5 40 50 1 लाख रुपियाँ तलब खाएर तपाईँ दिनको 50,000 खर्च गर्ने हैसियत कहाँबाट आयो? त्यो पैसा के हो? त्यो स्रोत के हो? स्रोत के हो? म 33 32 33 भयो राजनीतिमा लागेको। विशेष त मैले तपाईँको 54-55 सालदेखि श्रमसँग जोडिएको छु। म श्रम गर्छु, मेहनत गर्छु, होइन, लाखौँ रुपियाँ पनि कमाउँछु होला। अहिले मलाई कतिपय सन्दर्भमा 2-4 हजार निकाल्न तपाईँको चाहिँ धौ पर्छ। कसैलाई सहयोग गर्न केही पर्यो भने त 10-20 हजार रुपियाँ निकाल्न तपाईँको चाहिँ होइन गाह्रो हुन्छ, होइन? भनेपछि अनि तपाईँले अघि भन्नुभयो सुरुमा चप्पल पट्काउँदै आउनेहरू आज कसरी तपाईँको अरबपति भए त? के हो स्रोत तिनीहरूको? देश गरिब हुँदै जाने, कङ्गाल हुँदै जाने, अनि मुठीभरका मान्छेहरू तपाईँको सम्पन्न भएर जाने, होइन? कसले को कोसँग चन्दा लिएको छ त्यो पनि खोजनीति गरौँ न। कसले को कहाँ कहाँ के बिल भरपाई मिलाएर खायो, कसले के के दोहन गर्यो, होइन? को को कुन माफियासँग, कुन तस्करसँग, को बिचौलियासँग, को दलालसँग, को विदेशी एजेन्टसँग तपाईँको मिलिभगत छ, होइन? आज देश जुन प्रकारको नाङ्गो हस्तक्षेप छ नि पश्चिमाहरूको, यो कसले निम्त्यायो? छानबिन गरौँ। मैले त 12 जना भने, होइन? यदि 12 जना भने चाहिँ मैले त्यसै बोल्यो भने मलाई जेल हालोस्, म सरकारलाई चुनौती दिन्छु,
जेल जान तयार हुनुहुन्छ?
तयार छु म।
आफ्नो प्रमाणलाई, आफ्नो कुरालाई।
यदि उहाँले पुष्टि गर्नुहुन्छ भने म तयार छु त, तर म पुष्टि गर्छु।